हेलो साथीहरू, तपाईहरुको एसईई को लागि एनइबीले दिएको म्याथको मोडेल क्वेसन आज हामी सोल्भ गर्नेछौँ। यो मोडेल क्वेसन नयाँ सिलेबस अनुसार छ, यस्तै क्वेसनहरू तपाईलाई यसपालि पनि सोध्नेछ है। अब हामीले योभन्दा पहिला पाँचवटा क्वेसन अगाडिको भिडियोमा यही मोडेल क्वेसनको गरिसकेका छौँ। अब कन्टिन्यू हामी 6 नम्बरदेखि गर्नेछौँ है। अब हाम्रो यो 6 नम्बरको क्वेसन के छ, यदि त्यो अगाडिको भिडियो हेर्नु भएको छैन भने त्यसको म प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट सबै मोडेल क्वेसनको भिडियोहरू हेर्न सक्नुहुन्छ। र अर्को प्लेलिस्ट जहाँ वान सर्ट हाम्रो च्याप्टर वाइज भिडियो छ त्यसको पनि राखिदिन्छु, जहाँ तपाईँले बेसिक चाहिन्छ भने वान सर्ट त्यो च्याप्टर वाइज त्यो पनि हेर्न सक्नुहुन्छ भिडियो। अब हाम्रो 6 नम्बरमा हेर्नुहोस् के छ क्वेसन। अब हाम्रो इङ्ग्लिस नेपाली दुइटैमा क्वेसन आउँछ, त्यो त तपाईँलाई थाहै छ। अब क्वेसन जेमा सजिलो लाग्छ त्योमा पढ्नु होला। A metallic solid made up of a cone and a cylinder is given in the figure. यहाँ हाम्रो फिगरमा दिएको छ, सबै डाटाहरू फिगरमै दिएको छ, हामीले माथिको नपढ्दा नि हुन्छ, तर त्यही कुराहरू माथि त्यही डाटाहरू लेखेको पनि छ। अब माथि हाम्रो के दिन्छ, हाम्रो स्टेटमेन्ट दिन्छ र तल क्वेसन सोधिन्छ। अब ए नम्बरमा हेर्नुहोस्, हाम्रो क्वेसन के छ कि if radius of the base and slant height of the cone are given, then write the formula of finding the curved surface area of the cone. Curved surface area of cone के हुन्छ त्यो हामीलाई फर्मुला सोधिरहेछ। एकदम सजिलो छ, हामीले च्याप्टर वाइज भिडियोमा फर्मुला पढेकै छौँ। कोनको कर्भ सर्फेस एरियाको फर्मुला के हुन्छ, के हुन्छ भन्नुहोस् त? कर्भ सर्फेस एरियाको formula, curved surface area is equal to के हुन्छ, के हुन्छ? पाई आर एल हुन्छ, पाई आर एल। जहाँ यहाँ पनि भनेको छ अर्धव्यास र छड्के उचाइ, जहाँ आर भनेको रेडियस अर्धव्यास भयो, एल भनेको स्लान्ट हाइट छड्के उचाइ भयो। यानि कि यही फर्मुला छ, तपाईँहरूलाई थाहा पनि होला, याद छैन भने याद गरिहाल्नुहोस्। कोनको यदि हामीलाई के निकाल्नु छ, कर्भ सर्फेस एरिया भनेपछि हामीले कुन फर्मुला लगाउँछौँ, पाई आर एल। अब बी नम्बरको क्वेसनमा जाम। ए नम्बरको भइसक्यो, 1 मार्क्सको क्वेसन थियो, फर्मुला याद छ भने 1 मार्क्स आइहाल्यो। अब बी नम्बरमा के भनेको छ, find the volume of the solid object. यो अब्जेक्ट फिगरमा दिएको छ, त्यसको हामीले के निकाल्नु छ, भोल्युम निकाल्नु छ, यसको भोल्युम निकाल्ने छ। अब बी नम्बरमा जाम। बी नम्बरमा के छ, बी नम्बरमा के छ, हाम्रो यो तल झरेको छ। बी नम्बरमा हाम्रो यसको भोल्युम निकाल्नु छ। भोल्युमको फर्मुला तपाईँलाई थाहा छ। कम्बिनेसनको मैले यो हाम्रो कम्बाइन फिगर छ, एउटा कोन छ, एउटा सिलिन्डर छ, दुईटा अब कम्बाइन छ भने कसरी भोल्युम निकाल्ने एकदम सजिलो छ। दुइटैको छुट्टा छुट्टै भोल्युम निकाल्ने, जोड दिने, जुन च्याप्टर वाइज भिडियोमा सिकाएकै छु, तर हेर्नु भएको छैन भने केही टेन्सन छैन, यहाँ त म सिकाइदिइहाल्छु। यसको फर्मुला के छ, यसको कोनको फर्मुला के छ, हामी नत्र एकचोटि लेखिदिए। हामीले टोटल भोल्युम निकाल्नु छ, त्यसैले भोल्युम के को लेख्नु पर्यो, कोनको प्लस भोल्युम के को, एनडिआर, स्पेलिङ त ठिकै होला, जे होस्। अब यो हाम्रो भोल्युम टोटलको निकाल्नु पर्यो, त्यसको लागि भोल्युम कोनको जोड दिने, भोल्युम सिलिन्डरको जोड दिने। अब भोल्युम कोनको के हुन्छ भन्नुहोस् त, कोनको भोल्युमको फर्मुला के हुन्छ, के हुन्छ, 1/3 के हुन्छ, पाई आर स्क्वायर एच हुन्छ। त्यस्तै सिलिन्डरको के हुन्छ, सिलिन्डरको हुन्छ पाई आर स्क्वायर एच मात्रै। यसमा 1/3 आउँछ, यसमा 1/3 आउँदैन। अब कुरा रह्यो 1/3 र पाईको भ्यालुहरू त कन्स्ट्यान्ट छ, क्यालकुलेटरमा थिच्दा आइहाल्छ। आर भनेको कति, आर भनेको कति, यहाँको स्टेटमेन्ट पढ्नुहोस् के छ, आधारको अर्धव्यास 7 सिएम छ, 7 सिएम छ। जति सिलिन्डरको छ माथि लेखे होला त्यति नै कोनको पनि छ, त्यति कोनको पनि छ, यानि कि रेडियस सेम नै भयो, कति, 7 स्क्वायर। हाइटको कुरा रह्यो, हाइट यसमा हेर्नुहोस्, कोनको यहाँ छ, सिलिन्डरको यहाँ छ, कोनको कति छ, 24, फेरि pi R 7 square into height हेर्नु सिलिन्डरको 40 छ। अब मजाले क्यालकुलेटरमा क्यालकुलेट गर्ने, हाम्रो एन्सर आइहाल्छ। अब यो 1/3 इन्टु पाई इन्टु 49 गर्दाखेरि यहाँ मैले के लेखिदिएको छु, 7 स्क्वायर पाई आर स्क्वायर अनि एच, एचको भ्यालु त 24 छ, 24 इन्टु 24 गर्दाखेरि हाम्रो एन्सर आयो, यो आयो 1231.5 प्लस बाँकी नै छ, यो बाँकी नै छ कति 49 इन्टु पाई इन्टु 40। यो क्यालकुलेटरमा क्यालकुलेट गर्दा हाम्रो यो कति आउँछ 6157.5। यो दुइटैलाई प्लस गर्दा प्लस 1231.5 गर्दा हाम्रो 7389 केमा आउँछ हेर्नु, सबै सिएममा दिएछ भने यो पनि सिएम के युनिट के हुन्छ सिएम क्युब एन्सर। यानि कि यो सोलिडको भोल्युम कति रहेको छ 7389 सिएम क्युब भोल्युम रहेको छ। बी नम्बरको नि कम्प्लिट। सी नम्बरमा जाऊँ। बेलनाकार भागको आयतन र सोली भागको आयतन तुलना गर्नुहोस्, कम्पेयर गर्न भनिरहेछ कि सिलिन्डरको र कोनको आयतनलाई कम्पेयर गर्न भनिरहेछ। अगाडिको भिडियोमा पनि कम्पेयर कसरी गर्ने सिकाएकै थिएँ, यहाँ पनि त्यसरी नै गर्ने हो। अब हामीले माथि के भने, सुरुमा के भनेको छ भोल्युम अफ the cylinder, यानि कि माथि volume of the cylinder divide by के अरे volume of the cone. Volume of cylinder माथि छ, त्यसको फर्मुला के हुन्छ सिलिन्डरको pi r square h। Volume of cone के हुन्छ 1/3 पाई आर स्क्वायर, यहाँ h1 लेखिदिए किनभने फरक छ, त्यो हाइटहरू त फरक छ, बाँकी सबै सेम छ। यहाँ हेर्नुहोस् पाई पाई सेम छ, कटिहाल्यो, पाई पाई सेम छ, कटिहाल्यो, त्यो काटौँ, यो कट्यो, आर स्क्वायर पनि सेम छ, कटिहाल्यो। अब यो 1/3 माथि जाँदा के हुन्छ, माथि जाँदा के हुन्छ 3 हुन्छ, यो माथि जाँदा 3 हुन्छ किनभने यहाँ डिभाइडमा 3 थियो, जुन के हुन्छ यो माथि जाँदा उल्टेर जान्छ र यो 3 माथि गइहाल्छ, 3 इन्टु र h1 को ठाउँमा के हुन्छ हेर्नुहोस् त, यानि h1 भन्नाले के हो, हामीले केलाई h1 मानेको छौँ, भोल्युम अफ सिलिन्डरको हाइटलाई h1 मानेको छौँ भन्नाले h1 कति छ 40 छ, 40 छ, 40 डिभाइड बाई h2 कति छ हेर्नुहोस् त, h2 हाम्रो भन्नाले कोनको मानेको छु h2 24 छ, 24 छ, 24 छ। अब यसलाई क्यालकुलेट गर्दा यो फेरि त्यस्तै सेम लेख्नु होला, volume of cylinder, volume of cone, यहाँ सिलिन्डर। अब हाम्रो यो क्यालकुलेट गरौँ त, हेर्नुहोस् 4 3 12 120, जसलाई क्यालकुलेट गर्दा यो 5 आउँछ, 5 आउँछ। भन्नाले के भयो त, यो क्रस मल्टिप्लाई हुन्छ, तलकोले यो 5 मा मल्टिप्लाई र यो जे छ त्यो रहिरहन्छ, यानि कि volume of the cylinder is equal to के हुन्छ, यो 5 इन्टु तलको माथि गइहाल्छ भोल्युम अफ the cone. यही हाम्रो तुलना भइहाल्यो कि भोल्युम अफ the cylinder 5 गुणा छ भोल्युम अफ the कोनको। हाम्रो तुलना पनि भइसक्यो। यति गर्दा हाम्रो काम तमाम। सी नम्बरको पनि भइसक्यो, जुन हाम्रो कति 1 मार्क्समा मात्रै सोधेको थियो। यति हो, तुरुन्तै त भइहाल्छ। मैले तपाईँले सम्झाइ सम्झाइ लेख्दा टाइम लाग्यो, तर 1 मिनटको काम हो यो गर्न जाँदा। यो पनि क्वेसन कम्प्लिट हाम्रो 6 नम्बरको। हेर्नुहोस्, यसरी भनी भनी भन्दा त यो अब 10 मिनट जति कि कति भयो अब टाइम एउटा क्वेसन गर्नको लागि, तर तपाईँले आफैले गर्न जाँदा प्र्याक्टिस धेरै छ भने त यो 5 मिनटमा सबै काम भइहाल्छ एउटा क्वेसनको। अब 7 नम्बरमा जाम, के छ, एउटा आयतकार कोठाको लम्बाइ, चौडाइ र उचाइ यति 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 दिएको छ। अब उक्त कोठा 3 फिट किनारा भएको दुईवटा वर्गाकार झ्याल छन् र दुईवटा 6 फिट बाई 3 फिटका ढोका छन्। एउटा रुमको हाम्रो यस्तो रुममा के हुन्छ, चारैतिर एउटा यो साइड भयो वाल, एउटा यो साइड भयो वाल, त्यस्तै यो यहाँ हेर्नको लागि मैले वाल दिएको छैन, नत्र यहाँ पनि वाल हुन्छ, यो साइड पनि वाल, यानि कि चारैतिर रुममा के हुन्छ, वाल हुन्छ। मैले फिगर किन ल्याएको छु, किनभने तपाईँहरूलाई एरियाहरू निकाल्नको कुन फर्मुला याद गर्नु पर्दैन। हामीले लेन्थ इन्टु ब्रेथ अथवा ब्रेथ इन्टु हाइट अथवा ब्रेथ इन्टु लेन्थ गरेर कसरी निकाल्ने त्यो सिकाउनको लागि मैले फिगर ल्याइदिएको छु। एकचोटि दिमागमा बसिसकेपछि फर्मुला याद गर्नै पर्दैन, आफै गर्न सक्नुहुन्छ। त्यसैले फिगर ल्याइदिएको छु। रुम हो यो। रुममा हाम्रो के हुन्छ? चारवटा वाल हुन्छ चारैतिर। अब यहाँ हाम्रो जसको लेन्थ, ब्रेथ र हाइटहरू दिएको छ वालको। अब त्यसपछि हामीलाई क्वेसन सोधेको छ र त्यो तपाईँलाई थाहै छ, रुम छ भने त्यसमा भित्र छिर्नको लागि ढोका चाहिन्छ, झ्याल, अब हावा छिर्न, लाइट छिर्न झ्याल पनि चाहिन्छ। त्यसैले त्यहाँ हाम्रो झ्याल पनि कति कतिवटा छ, के के छ भनेर त्यो सबै भनेको छ। दुईटा ढोका छ, सरी झ्याल छ र दुईटा ढोका पनि छ भनेर भनेको छ। एउटा रुममा दुईटा झ्याल र दुईटा ढोका र जसको डाइमेन्सन पनि दिएकै छ। अब ए नम्बरको क्वेसन हेर्नुहोस् के भनेको छ। How much does it cost to paint four walls and ceiling of the room excluding door and window at the rate of यति यतिको रेटमा यो घरलाई, यो रुमलाई, घरलाई होइन रुमलाई, रुमको भित्र साइडलाई विथ एक्सक्लुडिङ भनेको छ कि इन्क्लुडिङ भनेको छ? के भनेको छ? Ceiling of the room excluding door, ceiling of the room यानि कि चारैतिर त हाम्रो के भइहाल्यो, चारैतिरको त हाम्रो वाल पनि भइहाल्यो र हाम्रो के माथिको सिलिङ पनि पेन्ट गर्नुपर्नेछ भन्ने कति पैसा लाग्छ। अब पर फिट स्क्वायर हाम्रो 36 रुपियाँको दरले पैसा पेड गर्नु पर्यो भने र झ्यालहरूमा पेन्ट गर्नु पर्दैन भनेर भनेको छ। भन्नाले सबभन्दा पहिला हामी के गर्छौँ? सबभन्दा पहिला हामी चारैतिरको वालको एरिया, सिलिङको एरिया सबै निकाल्छौँ, सबैलाई एड गरिदिन्छौँ र त्यसबाट झ्याल र ढोकाको एरिया घटाइदिन्छौँ र जति एरिया आउँछ त्यसमा 36ले मल्टिप्लाई गर्यो भने पैसा आइहाल्छ। कति सजिलो। अब त्यही गरौँ है, फर्मुला सर्मुला केही याद गर्नु पर्दैन, फर्मुला सर्मुला केही याद गर्नु पर्दैन। अब हेर्नुहोस्, लेन्थ कसलाई भन्ने, ब्रेथ कसलाई भन्ने र हाइट कसलाई भन्ने। जुन लामो देखिराख्नु भएको छ, जुन यहाँ लामो दिएको हुन्छ त्यसलाई नै लेन्थ मानिहाल्ने। जुन लेन्थ हाम्रो र यहाँ भनेको पनि छ 14 फिट लेन्थ हाम्रो के भयो, यो हाम्रो 14 फिट छ, 14 फिट। त्यस्तै चौडाइ हाम्रो कति छ, 13 फिट छ। चौडाइ भन्नाले के भयो त, लेन्थ यो भयो भने ब्रेथ त यो भइहाल्यो, यानि कि यो हाम्रो 13 फिट छ। र बाँकी रह्यो के, हाइट, उचाइ, घरको उचाइ कति छ, ग्राउन्डदेखि सिलिङको हाइट कति छ त्यो पनि दिएको छ, त्यो हाम्रो 10 फिट भइहाल्यो। अब हामीलाई थाहा छ सबभन्दा पहिला टोटल एरिया निकाल्ने, टोटल एरिया अफ न त टोटल एरिया अफ रुम लेखौँ न त, अफ रुम, जसमा हामीले सबै इन्क्लुड गर्छौँ, चारवटा वाल र सिलिङ सबैको एरिया निकाल्छौँ। अब टोटल एरिया अफ रुम हाम्रो के के गर्छौँ, हामीले सबभन्दा पहिला यो वाल, यो ठुलो वाल छ, यसको एरिया निकाल्नको लागि के गर्नुपर्छ, यो ठुलो वाल हेर्नुहोस्, यो वाल कस्तो छ त, यो वाल कस्तो छ त, यो वाल यस्तो छ होइन, यो वाल यस्तो छ। अब यो वाल यस्तो छ भने चाहिँ यो वालमा हामीले यो वालको एरिया निकाल्नु छ भने केले केलाई मल्टिप्लाई गर्नु पर्यो। यसको हेर्नुहोस्, यहाँदेखि यहाँसम्मको लेन्थ कति छ, यो लेन्थ छ 14 फिट। यसको के छ ब्रेथ, हाम्रो ब्रेथ भनौँ अथवा हाइट भनौँ कति छ, 10 फिट। यानि कि यसको एरिया निकाल्नु छ भने हामीले केले के मल्टिप्लाई गर्नु पर्यो, यो 14 भनेको लेन्थ भयो, यो हाइट भयो, यानि कि लेन्थ इन्टु हाइट गर्नु पर्यो, लेन्थ इन्टु हाइट गर्नु पर्यो। र यो सेम वाल त अगाडिमा पनि एउटा होला, किनभने चारैतिरबाट वाल हुन्छ। मैले त तपाईँलाई भित्र हेरोस् भनेर दुईटा वाल नदिएको हो, नत्र यो जस्तो वाल यहाँ छ सेम वाल यो साइड पनि हुन्छ, जस्तो वाल यहाँ छ सेम वाल यहाँ पनि हुन्छ। भन्नाले यो कतिवटा भयो, दुईटा वाल, यानि कि लेन्थ इन्टु यो हाइट त भइहाल्यो, यो कतिवटा दुईटा छ भनेर 2 इन्टु लेन्थ इन्टु हाइट। त्यसपछि प्लस अब यो साइडको वाल हेरौँ, यो साइडको वालको ब्रेथ छ, लेन्थको यहाँ कुरै भएन, ब्रेथ छ, ब्रेथ छ र यो साइडको पनि हाइट छ, यानि कि ब्रेथ इन्टु हाइट गर्यो भने यो हाम्रो अर्को साइडको वालको के आइहाल्छ, एरिया आइहाल्छ, यानि कि त्यो पनि दुईटा हुन्छ, त्यसैले 2 इन्टु लेन्थको यहाँ कुरै आउँदैन, ब्रेथ इन्टु हाइट। किनभने यो कस्तो बन्ला त, यो यस्तोवाला छ। अब जसको यो पार्ट भनेको यो ब्रेथ हो र यो पार्ट भनेको त हाइट नै हो, हाइट नै हो भन्नाले के भयो, हाम्रो ब्रेथ इन्टु हाइट भयो, ब्रेथ इन्टु हाइट भयो। त्यस्तै सिलिङको कुरा रह्यो। सिलिङमा के के आउँछ हेर्नुहोस् त। सिलिङमा यो भन्नाले के भयो त? यो भनेको त ब्रेथ नै हो 13 फिट, र यो भन्नाले के भयो? यो भन्नाले लेन्थ हो 14 फिट। यानि कि यो ब्रेथ र हाइटलाई मल्टिप्लाई गर्यो भने के आउँछ? के आउँछ? सिलिङको एरिया आउँछ। यो आयो हाम्रो यो लङ वालको एरिया, दुईटा थियो त्यसैले दुईले मल्टिप्लाई। यो आयो हाम्रो सर्ट वाल, यो सानो वाल छ त्यसको एरिया, त्यो पनि दुईटा थियो त्यसैले दुईले मल्टिप्लाई। र यो हाम्रो सिलिङको एरिया आयो। सिलिङ त एउटा मात्रै हुन्छ, तल त पेन्ट गर्नु पर्दैन, त्यसैले हामीले यसमा मल्टिप्लाई गर्दैनौँ, वानले मात्रै हुन्छ। अब यसमा भ्यालु राखौँ, एन्सर आफै आउन सुरु गरिदिन्छ। अब हेर्नुहोस्, अब हाम्रो 2 इन्टु लेन्थ हाम्रो 14 फिट, हाइट हाम्रो 10 फिट, 2 इन्टु 13 इन्टु 10 प्लस 13 इन्टु 14। अब क्यालकुलेटरमा सबैको भ्यालु पुट गर्यो भने, सबैको भ्यालु पुट गर्यो भने कति हुन्छ? 2 into 14 into 10 plus 2 into 13 into 10 plus 13 into 14 गर्दाखेरि हाम्रो आयो 722। केमा आयो? फिट छ भने फिट स्क्वायरमा, फिट स्क्वायरमा। यो हाम्रो टोटल के आयो? टोटल एरिया आयो वालहरूको, सिलिङहरूको सबै। र यसमा इन्क्लुड के छ? यसमा इन्क्लुड त हाम्रो झ्याल ढोका नै छ, त्यसैले झ्याल ढोका त त्यो घटाउनु पर्यो। त्यसैले हामी अब के निकाल्छौँ पहिला? Total area of window and door, total area of window and door त्यो कति हुन्छ? त्यो कति हुन्छ भन्नुहोस् त? के त दुईटा, के छ? दुईटा हाम्रो झ्यालहरू छ, त्यो कति? 3 फिट बाई 3 फिटको स्क्वायर बनाएको छ भन्नाले, स्क्वायर भन्नाले दुईटा छ र 3 फिट त्यसको के दिएको छ? लेन्थ दिएको छ। र त्यो झ्याल स्क्वायर सेपको छ। स्क्वायर सेपको एरिया के हुन्छ? लेन्थको स्क्वायर यानि कि 3 को स्क्वायर। 2ले किन मल्टिप्लाई गरेको? दुईटा झ्याल छ, फेरि दुईटा ढोका पनि छ भनेर भनेको छ होइन? दुईवटा 6 फिट बाई 3 फिटको ढोका, यसको एरिया कति? 6 बाई 3, त्यही जति दिएको छ त्यही भइहाल्यो। र यो निकाल्दाखेरि 18 अनि 36 कति भयो? 18, 54, 54 फिट स्क्वायर हाम्रो के आयो? हाम्रो टोटल एरिया विन्डो र डोरको पनि आइहाल्यो। हामीलाई के चाहियो? विन्डो र डोर बाहेक टोटल एरिया रुमको कति छ त? टोटल एरिया त्यो वालहरूको रुमको कति छ एक्सक्लुडिङ विन्डो एन्ड डोर, त्यो गर्छौँ। अब total area excluding window and door is equal to कति हुन्छ? पहिला 722 टोटल एरिया, टोटल एरियाबाट हामी त्यो डोर र विन्डोको एरिया घटाइदियो भने मजाले आइहाल्छ। 722 माइनस 54 गर्दाखेरि 668 के फिट स्क्वायर, यानि कि यति हाम्रो के भयो त? पेन्ट गर्ने भाग भयो। पेन्ट गर्ने भाग यो 668 फिट स्क्वायर छ, एरिया त स्क्वायर हुन्छ। अब हामीलाई लाग्ने टोटल कोस्ट कति हो त? Total cost is equal to, cost is equal to कति? Cost is equal to 668 feet into हाम्रो 1 फिटको लागि कति पैसा पर्छ? 36 भन्नाले 36ले मल्टिप्लाई गर्नु पर्यो। यानि कि हाम्रो कति आयो? रु अथवा इङ्ग्लिसमा लेख्दा आरएस, आरएस कति आयो? 668 इन्टु 36 गर्दा हाम्रो 24048, 24,048, यानि कि 24,048 हाम्रो टोटल कोस्ट लाग्ने भयो त्यो रुमको पेन्ट गर्दाखेरि। ए नम्बरको क्वेसन समाप्त भयो। यो अलि लामो भयो तर 3 मार्क्सको क्वेसन थियो, त्यसैले लामो त हुन्छ नै। अब बी नम्बरमा जाऊँ। बी नम्बरमा के भनेको छ? बजारमा भएको महँगीले गर्दा सोही भागमा रङ लगाउन प्रति वर्ग मिटर पहिलोको भन्दा एक तिहाईले बढ्दा, एक तिहाईले बढ्दा जम्मा कति ले वृद्धि हुन्छ पत्ता लगाउनुहोस्। एक तिहाई अब के भयो? प्राइस बढ्यो। केमा? यो पहिला 36 रुपियाँ पर स्क्वायर फिट थियो, अब त्यसमा एक तिहाई बढिहाल्यो महँगीले गर्दा, अब तब कति पैसा लाग्छ भनेर सोधेको छ। बी नम्बरको लागि अब हाम्रो के निकाल्नु पर्यो? New rate. New rate भन्नाले अब हामीले पहिला दिएको थियो, अब महँगीले गर्दा के भयो? पैसा बढिहाल्यो। अब त्यो रेट कति भयो त? पहिला कति थियो? 36 रुपियाँ थियो। अब त्यसमा बढ्यो, कति बढ्यो? एक तिहाई। एक तिहाई के को? पहिल्यैको रेटको एक तिहाई बढेको छ भन्नाले 36, त्यही एक तिहाई 36को बढेको, त्यो नै 36मा एड गरिदिए आफै आइहाल्छ न्यू रेट। जुन हामीले क्यालकुलेट गर्दा के हुन्छ? हाम्रो 12 तिया 36, यानि कि 36, 37, 38, 48 आउला, 48, यानि कि न्यू रेट हाम्रो 48 आयो। अब न्यू टोटल कोस्ट हाम्रो कति आउँछ? कस्ट हाम्रो 668 इन्टु 48, 66, एरिया त सेमै रहन्छ के महँगीले गर्दा एरिया पनि बढिहाल्छ होइन? महँगीले गर्दा त न एरिया बढ्छ न घट्छ, त्यो त सेमै रहिहाल्यो कोस्ट, तर रेट बढ्यो र रेट बढ्यो भने कस्ट पनि अब बढिहाल्छ। 668 into 48 is equal to हाम्रो आयो आरएस 3 लाख होइन, 32,064 रुपैयाँ आयो एन्सर, यानि कि न्यू टोटल कोस्ट यति आयो, जुन हाम्रो एन्सर होइन, जुन हाम्रो एन्सर होइन। हामीलाई सोधेको के हो? सोधेको के हो? राम्रोसँग पढ्नुहोस्। जम्मा खर्च कतिले वृद्धि हुन्छ पत्ता लगाउनुहोस्। अब वृद्धि कतिले हुन्छ त्यो पत्ता लगाउनु पर्यो। वृद्धि, अब वृद्धि भन्नाले अब अहिले यति भएको छ, इन्क्रिज कति भएको हो त्यो हामीले निकाल्नु छ। पहिला यति पैसा मात्रै थियो, अब यति भएछ भन्नाले इन्क्रिज कस्ट हाम्रो कसरी निस्किन्छ? घटाइदियो भने, दुइटैलाई घटाइदियो भने इन्क्रिज कस्ट निस्किहाल्छ। Is equal to के हुन्छ हाम्रो न्यू कस्ट? न्यू कस्ट कति छ? 32,064 माइनस 24,048, जुन गर्दाखेरि 24 8 32, 8,000, 8,000 कति आउँछ? 8,000 हाम्रो 8,000, यो 64बाट 50, 14, 15, 16, 8,016 एन्सर आउँछ, यानि कि 8,016 रुपियाँ बढ्यो। यही हाम्रो एन्सर आइहाल्यो। ल्याङ्ग्वेज पनि लेख्नु मन छ भने लेख्नु होला तल। अब यति गर्दा यो क्वेसन पनि कम्प्लिट भयो। अब अर्को क्वेसनमा जाम है। अब यहाँ हेर्नुहोस् के छ हाम्रो, there are four geometric means between 3 and 243 भन्नाले के भनेको छ? चारवटा जियोमेट्रिक मिन छ, के के को बिचमा? यो नम्बर 3 र 243को बिचमा भन्नाले एउटा 3 नम्बर होला, त्यसपछि एउटा मिन होला, एउटा अर्को मिन, तिनवटा भनेको छ भन्नाले अर्को तिनवटा मिन र त्यसपछि 243 छ। अब यो हाम्रो यसरी दिएको छ। अब जसमा हामीले यो सिक्वेन्स छ भने चाहिँ यसमा हामीले यसलाई यसरी पनि भन्न सक्छौँ, यो टर्म 1 छ, यो टर्म 2 छ, यो टर्म 3 छ, यो टर्म 4 छ, यो टर्म 5 छ र सुरुको टर्मलाई एले हामी जेनरली डिनोट गर्छौँ, त्यो पनि तपाईँलाई थाहै छ। अब यहाँ त माथि भनेको कुरा मैले तपाईँलाई बुझाइदिएँ। अब ए नम्बरमा के भनेको छ? First term A, last term B, first term A, last term B भनेको छ र होइन, यहाँ इङ्ग्लिसमा पढ्दै थिएँ। अब first term A, last term B and number of geometric means n are given, write the formula of the calculation of common ratio in the given condition. यदि फर्स्ट टर्म, लास्ट टर्म र त्यो बिचको नम्बर अफ मिन दिएको छ भने हामी रेसियो कसरी निकाल्न सक्छौँ? कुन सिरिजमा? कुन सिरिजमा? जियोमेट्रिक मिन्समा। जियोमेट्रिक मिन्समा भन्नाले, जियोमेट्रिक मिन्स भन्नाले के भयो? गुणान्तर मध्यमामा हामीले कसरी रेसियो निकाल्न सक्छौँ? जस्तै हाम्रो के हुन्छ, अर्थमेटिक मिन्समा हाम्रो के डिफरेन्स निकाल्नुपर्छ, जसमा डिफरेन्स सेम हुन्छ। यसमा हाम्रो के रेसियो सेम हुन्छ। त्यो रेसियो कसरी निकाल्न सक्छौँ, त्यसकै फर्मुला, यदि फर्स्ट र लास्ट टर्म दिएको छ र तिनीहरू बिचको मिन दिएको छ भनेपछि हामीले निकाल्ने रेसियोको के छ फर्मुला? रेसियोको फर्मुला के छ? रेसियोलाई हामीले आरले डिनोट गरौँ, सानो आरले। Are is equal to के हुन्छ?
Last term divide by first term अनि पावरमा वान बाई जतिवटा मिन दिएको छ त्यो मिन। अब यहाँ तिनवटा दिएको थियो, यो एन भयो। अब जति पनि दिन सक्छ। हामीले त यहाँ यसको निकाल्न भनेको छैन, हामीले फर्मुला सोधेको छौँ, त्यसैले एन लेखेँ। एन प्लस के हुन्छ? वान। यानि कि R is equal to B by A को पावरमा one by n plus one फर्मुलाले ratio दिन्छ। अब बी नम्बरमा जाम। के भनेको छ? What is the third mean of the given series? Find it. यसको तेस्रो मिन भन्नाले यो थर्ड मिन एम थ्री निकाल्न भनेको छ। थर्ड मिन भन्नाले टर्म कुन भयो? फोर्थ टर्म भयो। अब बी नम्बरको थर्ड मिन निकाल्नु छ, होइन? THIRD, third mean। Third mean भनेको टर्म कुन भयो? T4। र टर्म फोरको हामीलाई टर्म फोर निकाल्न जेनरल टर्म फर्मुला हामीलाई थाहा छ, जेनरल टर्मको फर्मुला थाहा छ। जियोमेट्रिक सिरिजमा के हुन्छ? AR n minus one। अब एन भनेको यहाँ कति छ? त्यो थर्ड मिन भन्नाले हाम्रो यो फोर्थ नम्बरमा भयो, यानि कि एन फोर भयो। अब हेर्नुहोस्, ए भनेको त फर्स्ट टर्म भइहाल्यो थ्री। रेसियो पनि हामीलाई थाहा छैन। रेसियो थाहा छैन भनेपछि रेसियो निकाल्नु पर्यो, रेसियो निकाल्नु पर्यो। अब रेसियो कसरी निकाल्ने? यहीँबाट निकाल्ने। R is equal to B by A। बीको formula, बीको value राखौँ त। 243 divide by three को पावरमा वान बाई एन थ्री दिएको छ, थ्री प्लस वान। यसलाई क्यालकुलेट गर्दा कति हुन्छ? 81। 81को पावरमा वान बाई फोर हुन्छ। अब झन् यसलाई क्यालकुलेट गर्दा तिन तिया नौ, नौ तिया 27, 27 तिया 81, यानि कि तिनको पावरमा चार र यो इन्टु यो वान बाई फोर छँदैछ। यो पावर, यहाँको पावर र यहाँको पावर त मल्टिप्लाई हुन्छ। यो 81लाई थ्रीको पावर फोर लेख्न पाउँछु र यहाँको पावर त्यही पावरसँग मल्टिप्लाई भयो र फोर फोर कट्यो र हाम्रो रेसियो थ्री आयो। त्यही थ्री यहाँ राख्छौँ है, त्यही थ्री यहाँ राख्छौँ। अलि यो तल गरौँ। अब जुन गर्दाखेरि हामीले रेसियो थ्री राख्यौँ, जसको पावरमा एन कति छ? फोर छ। फोर माइनस वान भन्नाले थ्री इन्टु थ्रीको पावर कति? थ्री, यानि कि तिन तिया नौ, नौ तिया 27, 27 तिया 81, यानि कि आन्सर हाम्रो 81 आयो। त्यसैको लागि हामीलाई थाहा छ कि जेनरल फर्मुलामा आर पनि युज गर्नुपर्छ, त्यसैले रेसियो पहिले निकालिहाल्नु होला है। यो पहिला निकाल्नु, त्यसपछि यो लगाउनु होला। होइन, फर्मुला मैले लेखिसकेको छु, अब काट्नुपर्छ भनेर काट्नुपर्छ भने नकाट्ने के। त्यस्तो बेलामा इक्जामको कुरा गर्दैछु। इक्जाममा हामीले के के गर्छौँ? कहिले काहीँ हामीले पहिला फर्मुला लेखिहाल्छौँ र फर्मुलामा कुनै कुनै भ्यालु यस्तो हुन्छ जुन हामीलाई थाहा हुँदैन, फाइन्ड गर्नुपर्ने हुन्छ। अब के त्यो सबै लेखेको फर्मुलाहरू काटिहाल्ने? होइन। अब जहाँ फाइन्ड गर्नुपर्छ त्यहीँ रोक्ने र यसरी त्यसपछि त्यो भ्यालु पहिला यसरी फाइन्ड गर्ने र त्यसपछि फेरि कन्टिन्यू गर्दा नि हुन्छ। त्यस्तै यहाँ गरेको छु। यसरी यो बी नम्बरको पनि आइहाल्यो। अब सी नम्बरमा जाम। के भनेको छ त? थ्री र 243को समान्तरीय मध्यमा र गुणान्तरीय मध्यमा। समान्तरीय मध्यमा भनेको अर्थमेटिक होला, के छ? अर्थमेटिक मिन र geometric mean between which one is greater and by how much। त्यो अर्थमेटिक मिन र जियोमेट्रिक मिन यो दुइटाको निकाल्ने र त्यसमा कुन ठुलो छ, कुन ठुलो छ र कतिले ठुलो छ त्यो हामीलाई निकाल्नु पर्यो। फर्मुला त थाहै होला तपाईँहरूलाई। सी नम्बरमा जाम। अर्थमेटिक मिनको फर्मुला के हुन्छ भन्नुहोस् त? A plus B by two। A भनेको फर्स्ट टर्म, बी भनेको लास्ट टर्म। ए कति छ? तिन छ। त्यो कति छ? दुई सय कति थियो? 243 छ, होइन? 243 divide by two। 246 divide by two गर्दा कति हुन्छ भन्नुहोस् त? 123 होला, 123 होला। अब त्यस्तै जियोमेट्रिक मिन निकाल्दाखेरि के हुन्छ? रुट अन्डर एबी फर्मुला छ, यादै गर्नुहोस्, याद छैन भने। जियोमेट्रिक मिनको फर्मुला थ्री इन्टु 243 गर्दाखेरि हाम्रो के हुन्छ? र सधैँ अर्थमेटिक मिन ठुलो हुन्छ है जियोमेट्रिक मिन भन्दा, त्यो पनि ध्यान राख्नु होला। अब रुट अन्डर हाम्रो कहाँ छ? Root under three three into 243 गर्दाखेरि हाम्रो यो ठ्याक्कै 27 मात्रै आयो। अब कतिले बढी छ त? कतिले बढी छ त्यो कसरी निकाल्न सक्छौ? अर्थमेटिक मिनबाट जियोमेट्रिक मिन घटायो भने मजाले आइहाल्छ। 123 माइनस 27 गर्दाखेरि हाम्रो यो कति आउला त? कति आउला त?
हाम्रो यो 96 आउँछ, 96। यानि कि अर्थमेटिक मिन भन्दा कतिले बढ्यो? Which one is greater and by how much? Arithmetic mean is greater by, त्यही लेख्नु होला, arithmetic mean is greater by, यहाँबाट हेरेर बाई 96, 96 भइहाल्यो हाम्रो यो क्वेसनको पनि एन्सर, सी नम्बरको पनि भइहाल्यो। अब जाम अर्को क्वेसन डी नम्बरमा। डी नम्बरमा के भने, डी होइन, 9 नम्बरमा, डी त क्वेसन नै छैन। अब 9 नम्बरमा जाऊँ। यहाँ के छ हेर्नुहोस् त, हाम्रो the perimeter and area of a rectangular ground are 66 meter and 260 square meter भनेको छ। यानि कि पेरिमिटर हाम्रो 66 मिटर र एरिया हाम्रो 260 मिटर स्क्वायर दिएको छ। फर्स्ट क्वेसन के सोधेको छ ए नम्बरमा? वर्ग समीकरण, नत्र यहाँ हेरौँ, इङ्ग्लिसमा इलुस्ट्रेट छ है, ILL, illustrate the roots of x in the quadratic equation ax square plus bx plus c is equal to 0। अनि यो a does not equal to 0 हो। अब यसमा हामीले x को रुट्स कसरी फाउन्ड गर्थ्यो? क्वाड्रेटिक इक्वेसन हामीलाई दिएको छ, जसको x को रुट्स हामीले कसरी फाउन्ड गर्थ्यो त, त्यसकै फर्मुला सोधेको छ। एकदम सजिलो छ। X is equal to हामीले फर्मुला याद गरेका छौँ, minus b plus minus root under b square minus 4ac by के हुन्छ? 2a। यहीँ तपाईँको 1 मार्क्स आइसक्यो, यहीँ एन्सर लेख्दा, फर्मुला लेख्दा। अब हाम्रो बी नम्बरमा जाऊँ। बी नम्बरमा के भनेको छ? दिएको खेल मैदानको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। अब दिएको ग्राउन्डको लेन्थ एन्ड ब्रेथ हामीलाई फाइन्ड गर्नु छ। सजिलै छ क्वेसन, यहाँ मात्रै हामीलाई सोल्भ गर्नु पर्यो। हेर्नुहोस्, पेरिमिटर दिएकै छ, लेन्थ ब्रेथ हामीलाई चाहियो। लेन्थ ब्रेथ चाहिनको लागि हामीलाई यहाँ दिएको सबै कुराहरू युज गरौँ। हामीसँग पेरिमिटर थाहा छ। पेरिमिटरको फर्मुला के हुन्छ? एउटा के छ? रेक्ट्याङ्गुलर ग्राउन्ड छ। रेक्ट्याङ्गुलर ग्राउन्ड भनेको जसको लेन्थ के होला, ब्रेथ के होला, र पेरिमिटर भनेको के हुन्छ फेरि? सबै साइडहरूलाई सम गर्नुभयो भने पेरिमिटर आउँछ, यानि कि यल प्लस बी, फेरि यो के हो? रेक्ट्याङ्गुलर त भने सेमै होला यल, फेरि यो के हो? बी, बी सेमै हुन्छ रेक्ट्याङ्गुलरमा, यानि कि के हुन्छ? 2L plus 2B हुन्छ। यसको फर्मुला जस्तै भइहाल्छ, 2 कमन आएर 2 इन्टु एल प्लस बी, यानि कि पेरिमिटर त यो रेक्ट्याङ्गुलरको 2 इन्टु एल प्लस बी हुन्छ, जुन सबैलाई यादै हुन्छ, याद छैन भने यसरी आउँछ। अब पेरिमिटर बराबर के हुन्छ? 2 into L plus B, 2 into L plus B is equal to perimeter हुन्छ भनेर लेख्दा नि भयो। अब भ्यालुहरू पुट गरौँ न त। लेन्थ थाहा छैन, निकाल्नु छ, ब्रेथ पनि थाहा छैन, निकाल्नु छ, पेरिमिटर त थाहा छ, पेरिमिटर त 66 मिटर छ। अब यो 2ले यता डिभाइड जाँदा के हुन्छ? लेन्थ प्लस ब्रेथ, 2ले डिभाइड जाँदा 33 र लेन्थ हाम्रो कति आयो? 33 माइनस बी आयो। कति आयो? लेन्थ हाम्रो 33 र बी उता जाँदा माइनस बी। हामीले यो लेन्थको भ्यालु निकाल्न खोजेको हो, जुन ठ्याक्कै नआए नि अब हाम्रो बीको फर्ममा त आयो। अब हामी एरियातिर जान्छौँ। एरियाको फर्मुला के हुन्छ? लेन्थ इन्टु ब्रेथ गऱ्यो भने एरिया आउँछ। यो एउटा इक्वेसन मानिदिउँ। लेन्थ इन्टु ब्रेथ गऱ्यो भने के हुन्छ? एरिया आउँछ। अब लेन्थको ठाउँमा हामी के राख्न सक्छौँ? लेन्थको ठाउँमा हामी 33 माइनस बी राख्न सक्छौँ। के राख्न सक्छौँ? 33 माइनस बी। कहाँबाट? From equation 1, from equation 1 के गर्न सक्छौँ? लेन्थको ठाउँमा 33 माइनस बी राख्न सक्छौँ र यो बी त छँदैछ, is equal to area. Area कति छ? एरिया कति छ हेर्नुहोस्, 260, 260। अब यसलाई क्यालकुलेट गरौँ। 33 इन्टु बी कति हुन्छ? 33 इन्टु बी त 33 बी नै हुन्छ। बिचमा माइनस छ, माइनस बी इन्टु बी के हुन्छ? Minus b square is equal to कति हुन्छ? Is equal to 260। अब यो पनि यता ल्याइदिँदा र माइनस बी छ ल, माइनस बी स्क्वायर, अनि यो प्लस 33 बी, यसलाई अगाडि पछाडि गरेको, किनभने हामीले त यो यस्तो फर्ममा लग्नु छ, ax square plus bx plus c is equal to जेरोमा। त्यसैले स्क्वायरवाला अगाडि लगेँ, त्यसपछि 33 बी र यो यता ल्याउँदा माइनस 260 is equal to यहाँ केही रहेन, जेरो। अब अगाडिमा माइनस त्यति राम्रो देखिएन, त्यसैले सबैबाट म माइनस कमन लिइदिएँ। सबैबाट माइनस कमन लिँदा यसमा के रहन्छ? बी स्क्वायर मात्रै। यसमा साइन चेन्ज भएर 33 बी, यसमा पनि साइन चेन्ज भएर 260 प्लसमा गइहाल्छ, is equal to zero. यो माइनस यता जाँदा कमन लिँदा के भइहाल्छ? यो माइनस कमन लिएको यता जाँदा जेरोसँग त जे पनि उता डिभाइडमा जाँदा जेरो नै भइहाल्छ भन्नाले अब यो माइनसको भ्याल्यु नै रहेन उता जाँदाखेरि। अब रह्यो के? B square minus 33 b plus 260 is equal to zero। अब यो के आयो त? क्वाड्रेटिक इक्वेसन, सरी, यो के आयो त? क्वाड्रेटिक इक्वेसन आयो। अब क्वाड्रेटिक इक्वेसन सोल्भ गर्न त धेरै तरिका छ, जुन सजिलो लाग्छ त्योबाट सोल्भ गर्ने होला। म खण्डीकरण गरेर मजाले गरिदिन्छु। अब हेर्नुहोस्, यो के छ? बी स्क्वायर। यहाँ कति राख्ने कि यहाँको मल्टिप्लाईले जति आउँछ त्यति दुईवटा अङ्कको मल्टिप्लाई गर्दा आउनु पर्यो र त्यसलाई जोड्दाखेरि फेरि 33 नै आउनु पर्यो। त्यो कति होला त? त्यो हाम्रो कति होला त? 20 प्लस 13 गर्नुहोस् त। 20 प्लस 13 33 नै भयो र 20 इन्टु 13 गर्दा 260 नै भयो। अब यो बी त बी छँदैछ। अब हेर्नुहोस्, 260 is equal to zero। यो त खण्डीकरण त गर्न आउँछ। यहाँ कसरी गरेको? यस्तो नम्बर लिनु जसलाई दुइटा जोड्दा यहाँ जति छ त्यति आउनु पर्यो र ती दुइटालाई मल्टिप्लाई गर्दा यहाँ र यहाँको मल्टिप्लाई गर्दा जति आउँछ त्यही नै आउनु पर्यो। गर्दा हेर्नुहोस् त, आयो कि आएन? आयो भने ठिक छ, आएन भने रङ छ। माइनस यो मल्टिप्लाई गर्दा 20 b minus 13 b plus 260 is equal to zero। अब हेर्नुहोस्, यो दुइटा र यो दुइटामा जे जे कमन आउँछ लिदिउँ। बी कमन आयो, बी माइनस 20, यहाँ माइनस 13 कमन आयो, b minus 20 is equal to zero। Minus common लिँदा साइन चेन्ज हुन्छ, त्यो तपाईँले थाहा छ। यो दुइटा फेरि मिल्यो, बी माइनस 20 कमन, बाँकी रह्यो b minus 13 is equal to zero। Either के हुन्छ? B minus 20 is equal to zero भन्नाले यहाँबाट बीको भ्यालु कति आयो त? 20 के मिटर। और यहाँबाट कति आयो? B is equal to कति आयो हाम्रो? यसलाई पनि पुरै लेखौँ, b minus 13 is equal to zero भन्नाले b is equal to 13 meter। यानि कि दुईवटा भ्यालु हाम्रो बीको आयो, एउटा 20 मिटर आयो, 13 मिटर आयो। अब कुन लेन्थ हो, कुन ब्रेथ हो, अब एकछिनमा थाहा पाइहाल्नुहुन्छ तपाईँहरू, टेन्सन नगर्नु होला। अब लेन्थको भ्यालु पहिला निकाल्नुहोस्। अब लेन्थको भ्यालु कहाँबाट निकाल्ने? फेरि इक्वेसन वानमा जाने। From equation one, therefore from equation one, equation वानमा हेर्नुहोस् के छ? Length is equal to 33 minus b, length is equal to 33 minus b। अब एकचोटि बी बराबर कति लिने? 20 लिने। बी बराबर 20 लिँदा लेन्थ बराबर कति आउँछ? 33 माइनस बी, यानि ए बीको ठाउँमा हामी कति राख्छौँ? 20 राख्छौँ। त्यो गर्दाखेरि हाम्रो कति आउँछ? यो 13 मिटर आउँछ। यदि बी बराबर हामी 13 लियौँ, हेर्नुहोस्, बीको त दुईवटा भ्यालु आउँछ, 13 लियौँ भने लेन्थ बराबर कति आउँछ? 33 माइनस 13 is equal to 20 meter, सबै मिटरमा आउँछ। अब तपाईँलाई त थाहै छ, लेन्थ सधैँ लामो हुन्छ ब्रेथ भन्दा, भन्नाले लेन्थ कति आयो? Hence length is equal to, लम्बाइ is equal to LENG, नत्र नलेखौँ short, length is equal to कति भयो? लेन्थ is equal to 20 meter भयो। ब्रेथ is equal to कति भयो? 13 मिटर भयो। किन यही हुन्छ? किनभने लेन्थ सधैँ ठुलो हुन्छ ब्रेथ भन्दा। एन्सर, हाम्रो काम तमाम। बी नम्बरको पनि भइसक्यो, 2 मार्क्समा सोधेको क्वेसन थियो। अब सी नम्बरमा जाम। उक्त आयतकार खेल मैदानबाट यति यतिको त्यो मैदान, यो त्यो फिल्ड धेरै ठुलो छ, त्यसलाई यति यति साइजमा कति टुक्रामा बाँड्न सक्छ भनेर क्वेसन सोधेको छ। हेर्नुहोस् त, त्यहीँ सोधे होला। अब त्यो हामी कसरी निकाल्ने छ? अब त्यो हामीले नम्बर अफ पिस निकाल्नु छ। नम्बर अफ पिसेज, यानि कि number of pieces of field कसरी निकाल्छौँ? टोटल एरिया माथि, टोटल एरिया अफ ग्राउन्ड माथि, तल कति साइजको एरिया अफ त्यो पिसको एरिया, र त्यो एरिया हाम्रो 13/4 दिएको छ। एरिया अफ पिसेज लेखिदिउँ, PIECES, PIECES, area of PIECE के छ स्पेलिङै बिर्सिहाल्छु यार, PIECES, PIECES, pieces ठिकै छ। टोटल एरिया माथि राख्ने, एरिया अफ पिसेज तल राख्ने, हाम्रो एन्सर आइहाल्छ नम्बर अफ PIECES pieces. अब यहाँ हामी माथि कति टोटल एरिया हाम्रो कति आएको छ? टोटल एरिया हाम्रो टोटल एरिया आएकै छैन क्या हो? टोटल एरिया अहिले आएकै छैन, त्यसैले पहिला टोटल एरिया निकालौँ। टोटल एरिया निकाल्नको लागि हामीलाई थाहा छ लेन्थ इन्टु ब्रेथ हुन्छ। लेन्थ कति आएको छ? 20, ब्रेथ कति आएछ? 13, divide by area of pieces जसको साइज दिएकै छ, 13/4, 13 बाई 4, 13 बाई 13/4। अब यसलाई क्यालकुलेट गर्दा कति हुन्छ? 5 पिसेज, 5 पिसेज हाम्रो एन्सर आइहाल्यो। यानि कि त्यो जमिनलाई के गर्न सक्यौँ हामीले? 13/4 को 5वटा टुक्रा बनाउन सक्छौँ भनेर हामीले निकालिसक्यौँ। अब अर्कोमा जाऊँ। अब 10 नम्बरमा के छ हेर्नुहोस् त, योलाई सिम्प्लिफाई गर्नु छ। ए नम्बर र बी नम्बर गरी दुईटा क्वेसन छ, एउटा 2 मार्क्सको, एउटा 3 मार्क्सको। अब ए नम्बरमा जाऊँ, x plus y divide by x minus y minus, एकदम सजिलो छ यो एक्स प्लस why. अब यसलाई कसरी गर्ने? यो दुईटा फरक फरक छ हेर्नुहोस्, प्लस माइनस छ यानि कि फरक छ। यसको एलसिएम के आउँछ? टोटल एलसिएम आइहाल्छ, x minus y into x plus y। र यहाँ केले मल्टिप्लाई हुन्छ? एक्स प्लस वाइमा केले मल्टिप्लाई हुन्छ? अब यहाँ जे आएको छ एलसिएम त्यसमा यसले डिभाइड गर्ने, अब जति आउँछ त्यसले यहाँ मल्टिप्लाई हुन्छ। यसले डिभाइड गर्दा एक्स माइनस why कट्छ, एक्स प्लस वाइले नै मल्टिप्लाई हुन्छ, माइनस एक्स माइनस why र यसले यहाँ डिभाइड गर्दा एक्स माइनस why नै रहन्छ। अब यो दुइटालाई मल्टिप्लाई गर्दा एक्स प्लस वाइको whole square minus x minus वाइको होल स्क्वायर, यो हाम्रो केमा गइहाल्छ? एक्स स्क्वायर माइनस why स्क्वायरमा। अब फर्मुला थाहै छ, ए स्क्वायर माइनस बी स्क्वायरको a plus b into a minus b त्यही फर्ममा थियो, त्यसैले त्यसलाई a square minus y square b स्क्वायरको फर्ममा लेखिदिएँ। अब यसको फर्मुला फेरि थाहा छ तपाईँलाई, ए प्लस बीको होल स्क्वायरको के हुन्छ? X square plus 2xy plus y square minus x square, यो माइनस सबैमा मल्टिप्लाई गर्छ, साइन चेन्ज गर्छ, त्यो बिर्सिनु भएन है, नत्र रङ हुन्छ। X square minus 2xy plus y square। अब हाम्रो के हुन्छ त? अब हाम्रो यो x square plus 2xy plus y square sign सबैको चेन्ज गरिदियो। अब यो माइनसले minus x square plus 2xy minus y square divide by x square minus y square, यो कट्यो, यो कट्यो र हाम्रो आयो 4xy divide by x square minus y square answer। 2 मार्क्सको क्वेसन थियो, एकदम सजिलो थियो, हामीले गरिसक्यो। अब बी नम्बरमा जाऊँ। बी नम्बरमा हामीले यो इन्डेक्सबाट सोधेको क्वेसन हो। इन्डेक्सबाट यस्तो क्वेसन आएको छ, हेरौँ क्वेसन सारौँ पहिला। हाम्रो क्वेसन सारेकै छ यहाँ, क्वेसन सारेकै छ यहाँ। ल माथि जाँदै जाँदैन त, ल यहीँ लेखौँ। अब हाम्रो यो के छ क्वेसन, यही क्वेसन हो, यही क्वेसन हो जसलाई अगाडि सारिसकेका छु मैले। अब यहाँ हेर्नुहोस्, यसलाई कसरी क्यालकुलेट गर्ने होला त? यसको लागि मैले के गर्छु भने चाहिँ हामीलाई यसमा हल गर्न भनेको छ, एक्सको भ्यालु फाइन्ड गर्न भनेको छ। एक्सको भ्यालु कसरी फाइन्ड गर्ने होला त? अब त्यसको लागि म के गर्छु भने चाहिँ अहिले यहाँ हामीले यो 4x नै राखेर यसलाई एलसिएम लिएर क्यालकुलेसन गर्न जानुभयो भने एकदम गाह्रो होला। त्यसैले हामी लेट गर्छौँ। पहिला के लेट गर्छौँ कि 4x is equal to a मानिदिन्छौँ। 4x 4को पावरमा x is equal to a मानिदिन्छौँ। जहाँ जहाँ 4को पावर x छ त्यहाँ हामी ए राख्छौँ। अब भन्नाले a plus 1 by a is equal to कति हुन्छ? 16 16 256, 1 257, 257 अनि डिभाइड बाई त 16 नै हुन्छ। यो त गर्न आउँछ क्यालकुलेसन, यसलाई यसले मल्टिप्लाई गर्ने, त्यसपछि एड गरिदिने, त्यो जति आउँछ माथि लेख्ने र तल जे छ त्यही लेख्ने। यसरी यसको क्यालकुलेसन गरिन्छ। अब यो यसको एलसिएम लिऊँ, a square plus 1 by 1 by 1 by यो 16 यता मल्टिप्लाई भयो र यो ए उता मल्टिप्लाई भयो, 257 ए। अब यो कति भयो? 16 ए स्क्वायर, यो 257 यता आउँदा माइनस 257 ए र 16 इन्टु 1 16 नै भयो, is equal to 0। ठिक छ नि, केही गडबड त छैन। हेर्नुहोस्, यहाँ एलसिएम लिएँ, एलसिएम लिँदा तल ए त रहिरहन्छ, त्यो ए उता मल्टिप्लाई गरिदिएँ। यहाँ ए स्क्वायर प्लस 1 आयो, जसमा यो क्रस मल्टिप्लाई 16 नै भयो र ए उता माथि गएर 257मा एले मल्टिप्लाई भएको, केही गरेको छैन एक्स्ट्रा। अब यसलाई फेरि के गरौँ, फेरि हामी एलसिएम ए सरी हामीले यो फोर फ्याक्टरको विधिबाट यसलाई खण्डीकरण गरौँ अनि आफै आइहाल्छ हाम्रो क्वाड्रेटिक इक्वेसनको एन्सर। र एन्सर आइसकेपछि एक्सको भ्यालु पछि निस्किहाल्छ। अब यसमा हेर्नुहोस्, यो 16 ए स्क्वायरसम्म त ठिक छ। अब 16 16 256, यानि कि यस्तो लिने जसलाई जोड्दा 256 होस्, जोड्दा 257 होस्, जोड्दा त यो आउनु पर्यो र मल्टिप्लाई गर्दा 256 होस्, त्यो के हुन्छ भन्नु त? 256, 256 प्लस 1 गऱ्यो भने हेर्नुहोस्, मल्टिप्लाई गर्दा पनि 256 अनि यो दुइटालाई जोड्दा 257 पनि भइहाल्छ, भन्नाले यो ठिक छ। अब यसलाई क्यालकुलेट गर्नुहोस्, 256 a minus a plus 16 is equal to 0। अब यहाँबाट 16 ए कमन लिनुहोस् त, 16 ए कमन लिँदा एउटा ए रह्यो, यहाँ मात्रै 16 बाँकी रह्यो, 16 बाँकी रह्यो। यहाँ माइनस 1 कमन लिनुहोस् त, साइन चेन्ज गरिदिन्छ, यहाँ माइनस कमन लिएकोले। अब हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यहाँ हाम्रो के हुन्छ त? A minus 16, a minus 16 मिलिरहेको छ, फेरि कमन लिइदिन्छु, ए माइनस 16 रह्यो बाँकी के? 16 a minus 1 is equal to के? 0। अब either a minus 16 is equal to 0 भन्नाले ए is equal to 16 भयो, ए is equal to 16, जहाँ अब ए को भ्यालु हामी फेरि रिटेन गरिदिन्छौँ। ए को भ्यालु अब कति राख्नु पर्यो? पहिला हामीले 4x बराबर ए मानेको थियौँ भने ए बराबर अब फेरि 4को पावर एक्स नै हुन्छ, is equal to 16। हामीलाई खासमा एक्सको भ्यालु फाइन्ड गर्नु छ, त्यसैले अब एक्सको भ्यालु फाइन्ड गर्न पावर इक्वेट गर्न बेस मिलाउनै पर्छ, त्यसैले बेस इक्वल गरौँ। 4को स्क्वायर भनेको पनि के हुन्छ? 16 नै हुन्छ, लेख्न पायो, बेस मिल्यो भन्नाले पावरलाई इक्वेट गर्न सक्छौँ र एक्स is equal to 2 एउटा एन्सर आयो। अर्को एन्सर पनि त चाहिन्छ हामीलाई, क्वाड्रेटिक इक्वेसनले त दुईवटा एन्सर दिन्छ। अर्को हाम्रो के छ? 16 a minus 1, 16 a minus 1 is equal to 0, 16 a is equal to यो माइनस 1 उता गएर plus 1, a is equal to 1 by 16। र हाम्रो भ्यालु फर्काउँदाखेरि ए को ठाउँमा के राख्छौँ? 4को power x is equal to 1 by 16। अब हेर्नुहोस्, हाम्रो कहाँ लेखौँ, यहाँ लेखिदिन्छु। अब हाम्रो 4को पावर एक्स त छँदैछ, यो 1 बाई 16 छ, 1 बाई 16लाई हामी के लेख्न पाउँछौँ? 4को स्क्वायर, 4को स्क्वायर। तर बेस सेम छैन भने हामी पावर इक्वेट गर्न सक्दैनौँ। अहिले बेस सेम छ त? छैन। यहाँ 4 छ, यहाँ त तल 4 छ, त्यसैले यो 4लाई माथि लगाऊँ। माथि लग्दाखेरि तपाईँलाई थाहै छ, यो 4लाई माथि लग्दाखेरि यसको पावर के हुन्छ? यसको पावरको साइन चेन्ज हुन्छ, यानि कि 4को पावर माइनस 2 हुन्छ र एक्स is equal to, अब बेस मिल्यो त्यसैले पावरलाई इक्वेट गर्न सक्छौँ, माइनस 2 एन्सर आयो। अब हाम्रो हेन्स हामीलाई एक्सको भ्यालु चाहिएको छ, कति कति आयो? प्लस माइनस 2 एन्सर आयो। अब यति गर्दै आज हामी 10 नम्बरसम्म गऱ्यौँ। अब अर्को दिन अझै अब 6वटा क्वेसन बाँकी होला यो मोडेल सेटको, त्यो पनि गरौँला। त्यसपछि धेरै मोडेल सेटहरू त गर्ने नै छौँ, त्यसमा त कुनै टेन्सनै छैन। भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।